कञ्चनजङ्घा ट्रस्ट दार्जिलिङ र प्रोजेक्ट रिचिङ्ग आउट फाउण्डेशन गोरुबथानको संयुक्त प्रयासमा सिक्किम मणिपाल अस्पतालको डाक्टरहरूद्वारा मिरिकमा आज मेगा स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ, जहाँ मिरिक महकुमाभरिका विभिन्न धेरै रोगीहरूले आफ्नो स्वास्थ्य जाँच गराए। आज मिरिक उच्चतर माध्यमिक विद्यालयमा भएको स्वास्थ्य जाँच शिविरमा सिक्किम मणिपाल अस्पतालका स्त्री रोग विशेषज्ञ, त्वचा रोग विशेषज्ञ, फिजियोथेरापी, इसीजी लगायत सम्पूर्ण रोगहरूको जाँच निशुल्क गरिएको थियो।
विशेष त आज हाम्रो जुन एउटा मेगा हेल्थ क्याम्प जग्गा जग्गामा हामीले गर्दैछौँ, खरसाङमा पनि गऱ्यौँ, दार्जिलिङमा पनि, कालिम्पोङमा पनि गऱ्यौँ, यसरी नै मिरिकको पालो र धेरै गाउँघरहरू यसरी भिजिट गर्दाखेरि मानिसको धेरै अब दुख बिमारीहरू पाएँ मैले। अनि सबैले फाइनेन्सियली हेल्प माग्छ, केही हामीलाई सघाइदिनुहोस् भन्ने कुराहरू राख्छ। अनि मैले दुई तिनजनालाई त सघाउँछु है, 5-10 हजार गरेर सघाउँछु, त्यसले त सबैलाई पुग्नु सक्दैन। र मैले सोचेँ होइन, हेल्थ क्याम्प कुनै पनि हस्पिटलहरूसँग टाइअप गरेर एउटा राम्रोसँगले उहाँहरूलाई एउटा हेल्थमा सहयोग पुऱ्याउनु सक्यो भने राम्रो हुन्छ भन्ने कुरोमा, किनभने गाउँमा प्रत्येक गाउँमा जाँदाखेरि एउटा दुईवटा घर छोडेर प्रत्येक घरमा नै हामीले डायबिटिस पेसेन्टहरू पायौँ, अघि स्टोन पेसेन्ट, आज ट्युमरहरू पायौँ, हात खुट्टा भाँचेकोहरू, ब्रेनकोहरू भयो, आँखाको भयो, कानको, सबै कुराहरू अब तपाईँको धेरैभन्दा धेरै गम्भीर कुराहरू। अनि यो चिजहरूलाई चाहिँ अब यसरी हुँदैन एकजना दुईजनालाई हेल्प गरेर, र मैले हेल्थ क्याम्प गरेर सबैलाई चाहिँ एउटा राम्रोसँगले एउटा जाँच गरेर एउटा ट्रिटमेन्ट गर्नु चाहिँ जरुरी छ भन्ने कुरोमा हामीले यो सोचेर आज यो हेल्थ क्याम्प चाहिँ सुरु गरेका हौँ। तारिकको है, 19 तारिकको दिन, 26 तारिक तिनधारे एरियामा छ। जस्तै हाम्रो 45वटा जस्तो शिविर छ ठुल्ठुलो, बुझ्यो नि। अहिलेसम्म हामीले यहाँबाट रेफर गरेको 300 काटेको छ। अनि 300मा तपाईँको I operation मात्रै हिजोसम्म तपाईँको 55 जस्तो पुग्यो। अनि त्यसमा म्याक्सिममै अपरेसन भएर सक्सेस भयो। त्यो चाहिँ हाम्रो लागि गम्भीर हो नि त। आज तपाईँले हेर्नुहोस्, यो मिरिकमा हेर्नुहोस्, हाम्रो नानीहरू एउटा हस्पिटलमा नर्स अब पाउनु छोड्छ, दार्जिलिङमा त छोडिसक्यो, बुझ्यो नि। अन्त हाम्रो कमान बस्तीबाट आएको बिमारीहरूले हस्पिटलमा गएर चाहिँ कुन भाषामा बोल्ने हो? हाँ? त्यहाँ कुन प्रकारले एक्सप्लेन गर्ने हो? बुझ्छ कि हाम्रो नानीको आमाको भाषा? हाँ? उसले बुझाउनु सक्छ त्यो मेरो आमालाई? हेल्थ क्याम्पको विषयमा अलिकति बोलिरहेको छु। जिटिएको बारेमा एकछिन बादमा बोलौँला नि, एकैचोटि जिटिए भन्नु उचित होइन। हेल्थ क्याम्पको यत्रो डरलाग्दो अब सैकडौँ मान्छेहरू यहाँ आएर बिचराहरूले एउटा नामावली लेखेर लाइनमा बसिरहेको छ है। अब उहाँहरूको एउटा दुःख पीडा मार्गमा मैले जिटिएको कुरा गरिहाल्नु त उचित हुँदैन। र अहिले चाहिँ अब यो हामी जति सक्दो चाहिँ मानिसको शारीरिक स्थितिलाई हेरेर नै उहाँहरूलाई एउटा केही गर्नुपर्छ भन्ने विषय छ। इलेक्सन भन्ने सेकेन्डरी कुरा हो, पोलिटिक्स भन्ने सेकेन्डरी कुरा हो। हेल्थ केयर एकदमै मानिसलाई अहिले कोभिड-19को महामारीमा यति साह्रो भएको छ, मानिसले धेरै जिन्दगी गुमाएका छन्। अनि कुनै प्रकारको दबाई पानीको एउटा सठिक प्रकारको एउटा प्रयोग भएन मानिसहरूलाई। त्यसले गर्दाखेरि अब हेल्थ केयरपट्टि एकदमै ज्यादा जानुपर्छ। पोलिटिक्स त हेर्नुहोस्, मैले त अब पोलिटिक्स बहुत 1985देखि सुभाष घिसिङले जब सुरु गर्यो त्यहाँदेखि मैले पोलिटिक्स गरेको हो नि। अनि अब त्यहाँबाट पोलिटिक्स गर्दै आउँदा त मलाई त पोलिटिक्समा त यति साह्रो त्यो वाक्कै दिक्कै सबै कुरो भोगेर आएको। तर अहिले चाहिँ मैले के देख्दैछु भने मान्छेमा एउटा मेडिकल एउटा फेसिलिटी भन्ने कुरा सरकारको पक्षबाट होस्, एनजिओको पक्षबाट होस्, कुनै पनि पक्षबाट सठिक प्रकारले पाएका छैनन्। अनि यो बाटो, यो दिशा चाहिँ हामीले देखाउन पर्छ। हेर्नुहोस्, बुढाबुढीहरू यसरी बसेका छन्, कसैको आँखा एकदमै डरलाग्दो छ। यहाँ हाम्रो दाइ हाम्रो पुरानो पार्टीका कार्यकर्ता हुनुहुन्छ, एकदमै हाम्रो अघि खटिने मानिस, उहाँको दुईवटा आँखामा आज यति साह्रो पीडा भइरहेछ। र यस्ता व्यक्तिहरूलाई अब हामीले सेवाको भावनामा लिएर हामीले उहाँहरूलाई ट्रिटमेन्ट गर्नु जरुरी छ र हामीले त्यो दिशामा गएका छौँ। र आज धेरै अहिले 638 जना जस्तो मैले अहिले यहाँनिर रजिस्ट्रेसन गरेको पाएँ। धेरै मानिसहरूले आज यहाँ गरेका रहेछन् र हामी अब यहाँ जतिजनालाई यहाँबाट रेफर गरेका हुन्छन् अनि यहाँ उहाँहरूलाई हामीले सिक्किममा मणिपालमा लगेर त्यहाँ एउटा सित्तैमा हामी ट्रिटमेन्ट गर्छौँ। जस्तै कुरो चाहिँ हजुरहरूको च्यानललाई एकदमै धन्यवाद छ, हजुरहरूले अन्तर्वार्ता लिनुभएकोमा। सबैभन्दा पहिलो पन्थीमा चाहिँ म के भन्छु भने जिटिए इलेक्सनको हजुरले कुरा राख्नुभयो, तर जिटिए इलेक्सनमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा जाँदैन। सबैभन्दा पहिलो पन्थीमा जिटिए हामीले खारिज गरिसकेका हौँ अनि जिटिएमा हामी जानु उचित हुँदैन। गोर्खा जनमुक्ति मोर्चाले अगुवाई अनि गोर्खा जनमुक्ति मोर्चामा हुँदाखेरि विनय तामाङज्यूले अनि अनित थापाज्यू पनि एट प्रेजेन्ट अघि जिटिएलाई खारिज गर्नुमा उहाँको हातबाट मचिस सल्काएर एक्ट र एग्रिमेन्टलाई जालेको प्रमाणै छ। र अब कसले चाहिँ जिटिए माग्दैछ, कसले मागेको छैन भन्ने कुरो चाहिँ उहाँहरूलाई प्रश्न गर्नुलाई। तर मैले चाहिँ जिटिए चाहिँ हामी एकदमै खारिज गर्छौँ, किनभने जिटिएले आज हाम्रो पहाड तराई डुवर्सको आज भविष्य तय गर्दैन। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई हामीले पिएसको कुरा पनि गर्दैनौँ र पिपिएसको कुरा पनि गरेका छैनौँ। सरकारलाई हामी एउटै कुरा गरेका छौँ, तपाईँले हिजोको दिनमा 2011मा 18 जुलाईमा चुक्ति गरेका कुराहरू जो चाहिँ 396 मौजा छ, त्यो 396 मौजा चुक्तिमा तपाईँले एग्रिमेन्ट गर्नुभएको छ। अनि श्यामल सेन र हाई पावर कमिटी बनाएर चाहिँ हामी यो जल्लै एरियालाई निगरानी राखेर ग्राउन्ड रियालिटी, ग्राउन्ड भिजिट गरेर एक्जाइनिङ एरिया, बाहुल्य क्षेत्रहरू सबै भिजिट गरेर चाहिँ आज यसको समाधान गर्छौँ भनेर एग्रिमेन्ट गरिसकेपछि त्यसलाई क्यालकाटामै बसेर 5वटा मौजा दिए। अनि हामीले त्यो 5वटा मौजा दिनु बित्तिकै हामीले त्यसलाई डिनाइ गऱ्यौँ, होइन 5वटा मौजा होइन, हाम्रो श्यामल सेन कमिटीमा हाम्रो 4जना मेम्बर हुनुपर्छ हाई पावर कमिटीमा, तर तपाईँले नराखिकन यो प्रकारको एउटा काम गर्नुभयो र यसलाई चाहिँ हाम्रो मान्यता हुँदैन, यसलाई चाहिँ हामी खारिज गर्छौँ अनि नयाँ प्रकारले सुरुवात गर्नुहोस् भन्ने कुराहरू चाहिँ हामीले राखेर त्यति बेलै खारिज गरेको र आज त्यही कुरा राख्दैछौँ। हामीलाई तराई र डुवर्सको 396 मौजा अरू कुरो सेकेन्ड्री कुरा हो, अरू कुरा सेकेन्ड्री कुरा, हामीलाई एरिया चाहियो, हामीलाई क्षेत्र चाहियो। त्यसले गर्दा हामीलाई 396 मौजा हामीलाई तपाईँहरूले राखेको कुरा, दिन्छु भनेकै कुरा, आज फिल्ड भिजिट गरेर आज यसलाई सबै समाधान गर्छु भनेको कुरा नै तपाईँले चाहिँ यसलाई अगाडि बढाउनुहोस् न भन्ने कुरा उहाँलाई राखेको छौँ। अनि उहाँले मागेको पनि कुरा हो, अनि उहाँले घोषणा गर्नुभएको जलपाइगुडीको मिटिङमा, अनि मसँग पनि 1 to 1 हामी 4जना बसेर वार्ता भएको हो नि यो विषयहरूमा। भनेपछि आज त्यो चिजहरूमा उहाँले अनसुनाइ गर्छ, अनदेखा गर्छ भने त त्यो त मेरो भुल होइन नि त, मेरो गल्ती होइन नि। मैले राख्नुपर्ने कुरा जनताको निम्ति, पहाड तराई डुवर्सको निम्ति स्पष्ट रूपमा मैले राखेको छु। तर सरकारले आज अवहेलना गरेर पहाडलाई र आज पहाडलाई सताउने र दुखाउने काम मात्रै गर्छ भने त्यो मेरो भुल होइन। र सताउने र आज बिगार्ने काम गर्ने यसमा को चाहिँ लिप्त हुँदैछ भन्ने कुरा अहिले नयाँ चिज हो, नयाँ विषयहरू जो चाहिँ आज जिटिएलाई एकदम हुनैपर्छ। हामी जिटिएलाई राल चुहाउँछौँ भन्ने विषयहरू व्यक्तिहरूले चाहिँ आज सम्पूर्ण 1.5 करोड गोर्खाको इतिहास मार्ने काम गर्दैछ होइन। हामी कसैसँग झगडा गर्न आएको होइन, नराम्रो भन्नु आएको होइन। हामीले हाम्रो जुन एउटा पहाड तराई डुवर्सको अवस्था व्यवस्थामा परिणत गर्नलाई चाहिँ आज जुन कुरो हामीले राखेको छौँ त्यसमा कुरा राखौँ न। अब दस्तावेज बुझाएपछि त त्यसको लागि त टेबल टक हुनु पऱ्यो नि, दिने के हो नदिने के हो भने त डिस्कस हुनु पऱ्यो। डिस्कसै नगरिकन उसले भनेको कुरा पनि आज राम्रो निगरानी नगरिकन उसले डाइरेक्ट डिनाइ गर्नु त सुहाएन नि त, सुहाएन नि त। एज अ मन्त्री, एज अ चिफ मिनिस्टर भएर त सुहाएन नि त। हामी यही नै अपिल गरेको छौँ, हजुरले माग्नु भएको, हजुरले दस्तावेज प्लेस गर्नु भन्नुभएको कुरा चाहिँ तपाईँले सुनेर आज हामीसँग टेबलै टक गर्नु हुँदैन, अनदेखा गरेर डाइरेक्ट जिटिएको चुनाव गर्नुहुन्छ भने अरू के गर्न सक्छौँ? हामी त झगडा गर्न सक्दैनौँ, हामी कुनै नराम्रो आफ्नो ज्यानलाई पर्वाह नगरी हामी आमरण अनसन बसेर जातिको निम्ति, यो समाजको निम्ति, क्षेत्रको निम्ति एउटा समर्पित गर्न सक्छौँ। यही हामीले अपिल गरेको।
अच्छा, तपाईँले पनि आमरण अनसनको घोषणा गर्नुभएको थियो तपाईँ स्वयंले है, तपाईँको चाहिँ कहिलेदेखि सुरु हुन्छ अथवा हुन्छ कि हुँदैन?
यो हेर्नुहोस्, तपाईँले थाहा पाइहाल्नुहुन्छ अघि जुन बेला गर्नुहुन्छ गर्छु म थाहा पाइहाल्नुहुन्छ। अब भोलिदेखि हाम्रो प्रायः अब 24 घन्टाको रिले अनसन सुरु छ प्रत्येक समष्टि वाइज भोलिदेखिबाट।
अच्छा।
अनदेखा गर्नुमा राज्य सरकारलाई म दोषारोपण लाउँदिनँ। राज्य सरकारको दोषारोपण होइन, दोषारोपण त हाम्रै पार्टीहरूको हो नि त, दोषारोपण त हाम्रै यहाँको क्षेत्रीय पार्टीहरूको हो नि त। चाहिँ मै बाप भन्ने प्रकारले मेरो आफ्नो गोजी मात्रै भरौँ र राजनीति गरौँ, आफ्नो घर गृहस्थी चलाउँ भन्ने मात्रै त राजनीति गर्छ भने समाजको लागि, क्षेत्रको लागि, पहाड तराई डुवर्सको लागि आज सोच्ने व्यक्तिहरू आज तपाईँले हेर्नुहोस् न, हाम्रो किल्लाहरू, हाम्रो पहाडहरू, हाम्रो खोला नालाहरू सबै त खाइसक्यो, सबै त लुटेर लाँदैछ। जहीँ पनि हेर्नुहोस् न, मेरो छोराछोरी देश विदेश गएर दिल्ली बम्बई गएर फर्केर आउँदै त आउँदैन, के पाउँछ यहाँ? के चाहिँ पाएको छ छोराछोरीले? अन्त बाहिर गएर कामै गर्नुपर्ने स्थिति छ होइन। अन्त हाम्रो छोराछोरीको अवस्था दिन प्रतिदिन आज यहाँ माइनोरिटी हुँदैछौँ, हामी खत्तम हुँदैछौँ।
अन्त यसको पीडा चाहिँ भोलिको दिनमा कसले सहनुपर्ने? बाबुआमाले, बुढेसकालको अवस्थामा बाबुआमाले सहनु पर्यो नि। यो पीडा मार्गहरूलाई हेरेर नै आज म पोलिटिकल पार्टीहरूलाई भनेको छु, पोलिटिकल पार्टीले सोच्नुपर्छ। यो चुनाव लड्नु र चुनाव लडेर चेयरमा बस्नु मात्रै आज यो मेन कुरो होइन। यहाँ हामीले समाजलाई बचाउनुपर्छ, जातिलाई बचाउनुपर्छ, क्षेत्रलाई बचाउनुपर्छ। हेर्नुहोस्, बस्ती एरियाहरूको टोटल एरियाहरू 50,000को जग्गा 20 लाखसम्म दिएर किनिसकेका छन्, भन्नुहोस्। अन्त एकदमै राम्रोसँगले उहाँलाई अपरेसन गराउँछौँ, जो चाहिँ सिलगढीमा लाँदाखेरि 5 लाख, 6 लाख, 10 लाखसम्म लगानी लाग्छ। तर त्यो आज हामीलाई सित्तैमा हाम्रो मानिसहरूले अपरेसन पाउँदैछ, ट्रिटमेन्ट पाउँदैछ। यो चाहिँ हाम्रो लागि चाहिँ एउटा मानवता, एउटा सेवा, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। यसको लागि हामी काम गर्छौँ। उहाँहरू क्यान्सर, किडनी जो चाहिँ अब त्यो चाहिँ अब यो एउटा मणिपालमा है जे जस्तो पाराले त्यसलाई पनि कति हदसम्म त्यहाँ ट्रिटमेन्ट हुनसक्छ त्यहाँ हामी गर्छौँ। तर त्यहाँ हुन सक्दैन भने त्यहाँ रेफर गर्छ भने त्यसको लागि अब घरको मानिसले सोच्नु पऱ्यो। सँगसँगै अब बाहिर लाने मानिसहरूलाई त हामीले गरि नै रहेको छौँ, अलिअलि सेवा गरिरहेको छौँ, जे जस्तो प्रकारले पुग्छ त्यो गरिरहेको छौँ। मान्छेले होइन, लिडरले, अपोजिसन पार्टीले भन्दा होला, अरूले भन्दा होला, तर हामी जस्तोसुकै भने पनि हामी जिटिएमा जाँदैनौँ इलेक्सनमा, बुझ्यो नि? हामी जाँदैनौँ, हाम्रो भर्सन यो, बुझ्यो नि? किन हाम्रो स्वाभिमान राख्छौँ भाइ, हामी सम्मान इज्जतमा जिउँछौँ, बुझेन? जुठे होइन हामी, अर्काको जुठो भात खाएर राजनीति गरेको होइन, राल चुहाएर भात आज अर्काको राल चुहाएर राजनीति गरेको होइन, बुझ्यो नि? बिमल गुरुङ चाहिँ जुठे होइन, गोर्खा जनमुक्ति मोर्चा जुठे भएर कलङ्क लागेको होइन। वार्ता सुरु हुनु पर्यो नि, बातचित हुनु पर्यो, एरियाहरूको निम्ति डिस्कस हुनु पर्यो, आदान प्रदान हुनु पर्यो, के कस्तो प्रकारको आज सरकारसँग बातचित हुन्छ त्यो आधारमा कुरा गरौँ न। बादमा अब कहाँ कुन चाहिँ जिटिएको चुनाव हुने, कुन चाहिँ के हुने, के नयाँ व्यवस्था कसरी तयारी हुने, सबै कुरोहरूको लागि भोलिको दिनमा हामी चर्चा गर्नेछौँ नि। तर अहिले घडी चाहिँ अब अहिलेको मेन कुरो तपाईँहरूले राख्नुभयो, मैले त यसमा स्पष्ट लागेँ।